बस्यो भने बास अर्को सबै आउँदो रहेछ।
साथीहरू, यहाँनिर चाहिँ मौरी बसेको छ गुगुनको रुखमा। यो दुई कापा भएको ठाउँमा बस्यो है, अलिकति अप्ठ्यारो छ, त्यही पनि यसलाई यहाँनिर छोप्ने समात्ने चाहिँ गर्नको लागि यहाँनिर म हेर्दैछु। यसलाई यो हाँगामा, दुईतिर हाँगामा यसरी बसेको कारणले अलिक अप्ठ्यारो हुने भयो है। हेर्नुहोस्, मैले यहाँ झोलामा मौरी सोरिसकेको छु। यो उडिरहेको मौरीहरू पनि सबै पस्छ यहाँनिर। अब यसरी हामीले यसलाई झऱ्यो है, फेरि यसलाई हामीले यसरी खुल्ला गरिदिएपछि यसरी सोरिसके पछाडि चाहिँ, अब मौरी छोपिसके पछाडि चाहिँ बाहिर उडेको मौरीहरू चाहिँ एउटै बिना सबै हुल्नको लागि यसरी झोलालाई झुन्ड्याइदिने अनि उडेको मौरीहरू पस्नको लागि यसरी मुख खुल्ला गरिदिने, सबै मौरीहरू भित्र पस्छ। अनि मौरी धेरैजसो मौरीहरू पसिसकेपछि चाहिँ अनि मुखको थैलाको चाहिँ डोरीले बाँधिदिने अनि त्यस पछाडि हामीले घारमा लगाउनको लागि लिएर जान सक्छौँ है त। यहाँनिर हाँगामा बसेको थियो, यो दुईटा हाँगोलाई मैले आरीले काटेर यसरी ठुटो बनाएँ अनि बिस्तारै झोला लाएर अनि दुई पटक गरेर सोरेँ। अनि सोरे पछाडि झोलालाई उधोमन्टे बनाएपछि झोलाको मुनिपट्टि गएर मौरी एकीकृत भएर बस्न थाल्छ। अनि एकीकृत भएर बसे पछाडि हामीले यसरी मौरीको त्यो मौरी समात्ने झोलाको मुखलाई चाहिँ अनि झुन्ड्याइसके पछाडि खुल्ला गरेपछि उडेको मौरीहरू पनि भित्र पसेर बस्ने गर्दछ है त। यसरी हामीले सजिलैसँगले सबै मौरीहरू चाहिँ नछुट्ने गरी हामीले सोर्न सक्छौँ। पसिरहेछ, भित्रको बाहिर निस्किँदैन है साथीहरू। रानी भित्र झोलामा पसिसकेको छ भने भित्रको मौरी बाहिर निस्किँदैन। अनि यदि तपाईँको रानी बाहिरै छ भने भित्र झोलाको पनि बाहिर निस्किन्छ। तपाईँले त्यसरी बुझ्नुहोस्, तपाईँको झोलाभित्र रानी पस्यो कि पसेन भन्ने कुरा चाहिँ तपाईँले रानी देख्नु भएन भनेदेखि तपाईँले सोरेको झोलाभित्रको मौरी बाहिर निस्किँदैछ कि बाहिरको भित्र पस्दैछ त्यसरी पत्ता लगाउन सक्नुहुन्छ, रानी भित्र गयो कि गएन भन्ने कुरा चाहिँ। अलिअलि बाहिर उडिरहेछ, यसलाई म सबै एउटै बिना भित्र पसाउने कोसिस गर्छु। अब मौरी त मैले समातेर ल्याएँ साथीहरू, तर अब यसलाई हाल्ने घार चाहिँ मैले तयार गरेको छुइनँ है। अब घार तयार नभएको कारणले मैले अब हतार हतारमा फेरि घार चाहिँ तयार गर्नु पर्ने अवस्था आयो। अब घार यहाँनिर फ्रेमहरू त र बक्स त तयार छ है, यसको आसन बोर्ड बनाएको छैन, यसको फ्रेम र आसन बोर्डै बनाएको छैन। अब यो चाहिँ मौरी छुट्टिने सिजनमा चाहिँ अलिक अगाडिबाटै घार बनाएर चाहिँ तयार गरिराख्नु पर्ने रहेछ। अब यसलाई म घार बनाएर तयार गरेर चाहिँ मौरी लगाउने छु। साथीहरू, म चाहिँ यहाँनिर अब यसको आसन बोर्ड बनाउन गइरहेको छु। यहाँनिर आसन बोर्ड म फिक्स फ्रेमवाला बनाउँदिनँ, फोल्डिङवाला बनाउँदिनँ, म चाहिँ यसलाई फिक्स ठोकिदिन्छु छिटोको लागि। यहाँनिर मैले खाँच खोलेर अनि यो अब यो मुनि, यसको मुनि म ठोकिदिन्छु अनि त्यस पछाडि म मौरी हाल्नेछु। अनि घार तयार नभएको कारणले अलिकति मलाई हतार हतार भयो है। ल।
असाध्यै राम्रो ब्रुड च्याम्बरको बक्स तयार भयो है। मैले यहाँ फ्रेम राख्छु। फ्रेम यो इनर कभरको म प्वाल खोल्न गइरहेको छु, प्वाल ड्रिलको सहायताले। साथीहरू, म चाहिँ यो घारबाट एउटा बच्चा लार्भा प्युपा सहितको चाहिँ फ्रेम निकाल्न लागिरहेको छु। यो रात परिसकेको छ है, खास यसो चाहिँ गर्न नहुने हो, तर मलाई अलिक बाध्यता परेको छ। नयाँ घारको चाहिँ नयाँ छुटेको गोलालाई चाहिँ एउटा फ्रेम दिनुपर्ने भएको कारणले मैले यो घारबाट घार तयार नभएको कारणले बनाउँदा बनाउँदै रात परिहाल्यो। त्यो भएर एउटा घार एउटा फ्रेम निकाल्नको लागि साँझकै समयमा भए पनि मैले यहाँ बिगर गर्नै पर्ने परिस्थिति बनेको कारणले म यहाँबाट एउटा यसरी बच्चा लार्भासँगको एउटा चाका निकालेर हामीले दिनुपर्ने हुन्छ। रातको साँझको समयमा खास यसरी बास बसिसकेको मौरीलाई खोलेर गर्न त नहुने हो है, तर अब यो गर्मी सिजनको मौरीहरू बसाउनको लागि गाह्रो पर्छ। यो बिना चाका हामीले दियौँ भने अलिक नबस्ने चान्स धेरै हुन्छ। ल यतापट्टि तिनवटा घारहरू छ, मौरीले काम गरिरहेछ। यो पनि मैले गोला विभाजन गरेर चाहिँ बनाएको घारहरू। मसँग 5 घार थियो, अहिले 5 घारबाट 12 घार बनाइसकेको छु। मैले पनि पोहोर सालदेखि सुरु गरेँ हो। यो भर्खरै छोपेको मौरी, समातेको मौरी हो, गोला छुट्टिएर यो 3 दिन जस्तो भयो। अनि यहाँनिर मैले एउटा फ्रेस चाका दिएँ अर्को घारबाट। यिनीहरूले नियमित काम गर्न थालिसकेका छ, कुटहरू र सङ्कलनहरू गर्न थालिसकेका छ। यिनीहरूले कुट ल्याएर आयो, कुट ल्याएर आयो, देख्दै हुनुहुन्छ। यो भर्खर छोपेको मौरी हो, लगभग अब यो कन्फर्म बस्छ। तपाईँले यदि हुल छुट्टिएर गएको मौरीलाई समात्नुभयो र तपाईँले नयाँ घारमा लाउँदाखेरि नबस्ने धेरै चान्स हुन्छ, किनभने उनीहरू यो खानाको अभाव भयो अथवा उनीहरूलाई बस्नको लागि कुनै पनि राम्रो वातावरण भएन। घारहरूको अवलोकन गरेर उनीहरूले यदि मन परेन भने छाडेर जाने हुन्छ। तर तपाईँले यदि चाकाहरू दिनुभयो भनेदेखि चाहिँ तपाईँले दिँदाखेरि कुनै पनि घारको मौरी टकटक्याएर अनि तपाईँले ल्याएर दिनुपर्ने हुन्छ र यसरी दिनुभयो भनेदेखि चाहिँ मौरी कन्फर्म बस्छ। हेर्नुहोस् है, निकै मजाले पोलनहरू बोकेर काम गर्न सुरु गरिसकेको छ। यता अर्को घार नजिकै छ। अब यहाँनिर बिचमा पनि अर्को घार अट्छ। म यदि अर्को गोला पाएमा यहाँ लगाउनेछु। यता पनि अर्को घार छ, यो पनि भर्खरै समातेको, यो एक हप्ता भयो है। यसले मैले यसको युट्युबमा भिडियो पनि राखेको छु। यसलाई पनि मैले दुईवटा चाकाहरू दिएँ र यिनीहरूले पनि निकै राम्रो काम गरिराखेको छ। कुट पोलनहरू बोकिराखेको छ र सङ्कलनहरू गरिरहेको छ। यसरी कुटहरू ल्याएर आयो, हेर्नुहोस् त, कुटहरू सङ्कलन गरेर खुट्टामा ल्याइरहेको छ। यिनीहरूले पनि राम्रो काम गर्न सुरु गरिसक्यो। यता अर्को घार छ, त्यता पनि राख्ने ठाउँ चाहिँ छ। म घार बनाइरहेको छु, यता देख्दै हुनुहुन्छ है। घार यो गोला छुट्टिने समयमा चाहिँ घार अगाडिबाटै तयारी गरेर राख्नुपर्ने रहेछ। मैले घार नभएको कारणले हतार हतार बनाउनु पर्यो। यसमा सुपर अर्कै घारको अनि ब्रुड च्याम्बर भर्खर बनाएर हतार हतार गरेर दिएको छु। नयाँमा सुपर नदिँदा पनि हुन्छ है, तर यो सुपर दिएर लगाउँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ, किनभने यो गर्मी सिजन छ। अब यिनीहरूलाई तापक्रम मेन्टेन गर्नको लागि चाहिँ डमी बोर्ड होइन, अनि सुपर निकाल्नुपर्ने खासै आवश्यकता छैन अहिले गर्मीमा। सुपर लगाएर अनि सुपर माथिको फ्रेमहरू चाहिँ आधा निकालेर अनि समातेको छोपेको मौरीहरू चाहिँ त्यहाँ लगाइदिनु भयो भने यिनीहरू मुनि छिर्छ, मुनि बस्छ। त्यो कारणले सुपर सहितै लगाइदिनु होला यो गर्मी सिजनमा चाहिँ, केही फरक पर्दैन। त्यसो गर्दाखेरि हामीलाई मौरी लगाउन चाहिँ सजिलो हुन्छ। यो तल्लो ब्रुड च्याम्बरमा मात्रै लगाउनु भयो भनेदेखि चाहिँ तपाईँको मौरी उड्छ है। जब रानी चाहिँ उडेर बाहिर आयो भनेदेखि लगभग लगभग तपाईँको त्यो मौरी चाहिँ नबस्ने चान्सेस बढी हुँदो रहेछ। हेर्नुहोस्, राम्रो पोलन चाहिँ कुट चाहिँ बोकिरहेको छ है, निकै राम्रो काम गरिराखेको छ। तपाईँहरूले पनि यसरी नयाँ छोपेको मौरीलाई अर्को घारबाट फ्रेस चाकाहरू, बच्चा, लार्भा, प्युपा, अन्डाहरू भएको र मह भएको चाकाहरू दिनुभयो भने कन्फर्म बस्छ है। यो पनि लगभग अब बस्यो, काम गर्न थालिसकेको छ। यसले पनि राम्रो पोलनहरू बोकिराखेको छ। यहाँ पनि सानो घारमा राख्दैछु, घार नभएर।
यो खास न्युक्लियर घार हो, गोला विभाजनको लागि हामीले रानीहरू मेटिङको लागि राख्ने सानो घार। घार नभएपछि यस्तो सानो घारमा पनि राखिदिएँ। यसले पनि काम गर्न थालिसकेको छ, पोलनहरू मजाले बोकिरहेछ यसले पनि। यो घारमा पनि मैले सानो चाका लगाइदिएँ, अनि त्यो चाकाको कारणले पनि यसमा पनि बसेको हुनसक्छ। यसको त मौरी निकै नै चिलेर झन्डै आधा जस्तो मात्रै मैले ल्याएको, तर रानी चाहिँ त्यसैमा आएछ, त्यही भएर यो बसिरहेछ। त्यहाँदेखि मजाले पोलनहरू बोकिराखेको छ। हेर्नुहोस् त, पहेँलो सेतो ल्याइराखेको छ। यो एकदमै कमजोर गोला थियो। यो कमजोर गोलालाई मैले निकै स्याहार गरेँ, चिनी चास्नीहरू दिएँ। हेर्नुहोस् मजाले पोलनहरू सेतो पहेँलो खुट्टामा लगाइराखेको छ। यो घार अब चाहिँ मैले बचाउन सफल भएँ। निकै अब बचाउन गाह्रो रहेछ भन्ने लागिसकेको थियो, तर मौरी स्याहार गर्नुपर्ने रहेछ साथीहरू। हामीले चरन क्षेत्र छैन होइन, सिजन अलिकति उनीहरूलाई चरनको लागि अफ सिजन छ भने चिनी चास्नी दिएर हामीले मौरीलाई निकै उयो गर्न सकिने रहेछ। यहाँ पनि अर्को घार, ल मजाले काम गरिरहेछ। अब चाहिँ हाम्रोमा निकै राम्रो चरन क्षेत्र हुने अवस्था छ, किनभने यतिखेर मकैहरू फुल्ने सिजन भयो साथीहरू। मकैमा निकै राम्रो अब चाहिँ मह पनि लगाउँछ यो जेठ अन्तिमतिर हाम्रोतिर। भिडियो हेरिदिनु भएको लागि धन्यवाद। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। Thank you.